कन्सेप्ट सेम। अब तपाईँहरूले ध्यान दिनु ल, अब ध्यान दिएर सुन्नुहोस्। मिरर इमेज र वाटर इमेजमा फरक के त? मिरर इमेज र वाटर इमेजमा फरक भनेको मिरर के हुन्छ? मिरर इमेज र वाटर इमेजमा फरक भनेको मिरर के हुन्छ भन्नुहोस् त? मिरर चाहिँ जमिनसँग पर्पेन्डिकुलर हुन्छ। मिरर के हुन्छ? जमिनसँग पर्पेन्डिकुलर हुन्छ। मिरर जमिनसँग पर्पेन्डिकुलर हुन्छ भन्नुको मिनिङ के हो? मिरर जमिनसँग पर्पेन्डिकुलर हुन्छ भन्नुको मिनिङ यो जमिनसँग मिररले बनाउने एङ्गल कोण 90 डिग्री हुन्छ भन्ने। नेपालीमा पर्पेन्डिकुलर हुन्छ भन्नुको मिनिङ के हो? लम्ब हुन्छ भनेको हैन। दुईवटा लाइनलाई त्यतिखेर मात्र हामी लम्ब रेखाहरू भन्छौँ, जुन बेला ती दुईवटा रेखाहरूले बनाउने कोण के हुन्छ? एक्ज्याक्टली 90 डिग्री हुन्छ। हो कि होइन भन्नुहोस् त? यसो भएको कारणले गर्दा मिरर इमेजमा मिरर के हुन्छ? मिरर चाहिँ जमिनसँग पर्पेन्डिकुलर हुन्छ। अब तपाईँको वाटर इमेज जो छ, कुन इमेज? Water image. Water इमेजमा चाहिँ के हुन्छ भने त्यही मिरर हो, तर के हुन्छ? जमिनसँग प्यारलल हुन्छ। जमिनसँग प्यारलल हुन्छ भन्नुको मिनिङ के हो? जमिनसँग समानान्तर हुन्छ भन्नु। जमिनसँग के हुन्छ? समानान्तर हुन्छ भने। त्यसो भएको कारणले गर्दा सुन्नुहोस्, त्यसो भएको कारणले गर्दा मिरर इमेज र वाटर इमेजमा फरक के हो भने मिरर इमेजमा mirror perpendicular to the surface हुन्छ, वाटर इमेजमा के हुन्छ? त्यही मिररलाई हामीले जमिनसँग प्यारलल हुने राखिदिने, त्यसैलाई हामीले के भन्ने हो? Water image. त्यसो भएर मिरर इमेज र वाटर इमेजको फरक यति हो, मिरर इमेजमा मिरर जमिनसँग पर्पेन्डिकुलर हुने राखिएको हुन्छ, वाटर इमेजमा त्यही मिररलाई जमिनसँग समानान्तर हुने राखेको हुन्छ। समानान्तर भनेको के हो त? प्यारलल हुने गरी राखिएको हुन्छ भने। अब प्यारलल भनेको कस्तो जात हो भन्नुहोस् त? प्यारलल भनेको कस्तो जात? प्यारलल भनेको कस्तो हो रे? कमेन्टमा लेख्नुहोस् त, प्यारलल भनेको कस्तो हो? दुईवटा सिधा रेखा, के? दुईवटा सिधा रेखा, दुईवटा सिधा रेखाहरू यति बेला समानान्तर हुन्छ जति बेला तिनीहरूलाई जति लामो समयसम्म, जति टाढासम्म प्रड्युस गर्दा पनि के हुँदैन, तिनीहरू एक आपसमा भेट हुँदैन, होइन? यसलाई हामीले के भन्ने? प्यारलल लाइन भन्ने। यो दुईटा रेखालाई तपाईँहरूले जति प्रड्युस गर्नुहोस्, तर प्रड्युस गर्दा that should be produce on a straight line, भनेको त्यो लाइनहरू के हुनुपर्छ? सिधा हुने गरी प्रड्युस गर्नुपर्छ। अब कोही मान्छेले यस्तो कर्भ हुने गरी, बाङ्गो हुने गरी प्रड्युस गरेर ल्याएर मिलाइदियो भने त यो जबरजस्ती विवाह गरे जस्तो हुन्छ, होइन? त्यसो भएको कारणले गर्दा तपाईँले दुईवटा स्ट्रेट लाइनलाई स्ट्रेटली प्रड्युस गर्दाखेरि तिनीहरूलाई अनन्तसम्म, टेन्स टु इन्फिनिटी भनेको अनन्तसम्म प्रड्युस गर्दा पनि तिनीहरू के भएन? तिनीहरू एक आपसमा मिट भएन, भेट भएन, इन्टरसेक्ट भएन भने यस्तो दुईवटा रेखालाई हामीले के भन्ने? समानान्तर रेखा भनेको। समानान्तर रेखा भनेको कस्तो? डिभोर्स गरे जस्तो, होइन? ल, पहिले भेट्यो। अब यति कुरा फरक, अरू केही फरक छैन। ल, अब हेर्नुहोस्, अब कुरा आयो कसको बारेमा भन्दा वाटर इमेजको बारेमा। त्यसमा यो चाहिँ हो वाटर सर्फेस। यो के हो? वाटर सर्फेस हो, वाटर सर्फेस। अब यदि मैले यो वाटर सर्फेसमा यहाँनिर एउटा स्ट्रेट लाइन ड्र गरेँ भने यसको वाटर इमेज के हुन्छ? यो अब्जेक्ट यो वाटरको सर्फेसबाट अथवा वाटर लेभलबाट जति टाढा छ यसको इमेज पनि त्यति नै टाढा हुन्छ। सपोज यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हजुरको 2 सेन्टिमिटर हो भने यहाँ पनि 2 सेन्टिमिटरको डिस्टेन्सबाट के सुरु हुन्छ? डिस्टेन्सबाट बल्ल के सुरु हुन्छ? डिस्टेन्सबाट यसको इमेज सुरु हुन्छ। यसरी यदि मैले यो स्ट्रेट लाइनको टपमा सर्कल बनाएँ भने यसको इमेजमा के हुन्छ? त्यो टप भनेको अब चाहिँ यसको बटममा हुन्छ। एकदम इम्पोर्टेन्ट भन्नुको मिनिङ त्यही कन्सेप्ट हो। यो सर्कल चाहिँ यो वाटर सर्फेसबाट टाढा हो कि हो? त्यसो भने यसको इमेजमा पनि यो सर्कल वाटर सर्फेसबाट कहाँ पर्नुपर्छ? टाढा। अब मैले यहाँ के बनाइदिएँ? ट्रायङ्गल बनाइदिएँ। कहाँ? बेसमा। बेसमा यदि मैले ट्रायङ्गल बनाइदिएँ भने यसको वाटर इमेज के हुनुपर्छ? बेसमै ट्रायङ्गल बन्नु पर्यो। तर यो स्ट्रेट लाइन के हो? वाटर सर्फेसको नजिक हो भने चाहिँ यसको इमेज यस्तो हुनु पर्यो। भर्टेक्स यता आयो, यो भर्टेक्स टाढा हो, यो भर्टेक्स पनि टाढा हो, यस्तो हुन्छ वाटर। कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? च्याट बक्समा लेख्नुहोस् त फटाफट, च्याट बक्समा लेख्नुहोस्, फटाफट लेख्नुहोस्। ल, यस यस यस। ल, अब अर्को हेर्नुहोस्। यदि मैले यहाँनिर यो स्ट्रेट लाइन बनाएँ, यसको इमेज पनि यो स्ट्रेट लाइन यस्तो। यदि मैले यसलाई यतातिर यसो घुमाएँ, कर्भ यता घुमाएँ भने अब यसको इमेज कहाँ बन्छ? यो कर्भ के हो? वाटर सर्फेसभन्दा टाढा हो भने यसको इमेज पनि टाढा बन्छ। यो स्ट्रेट लाइनको ध्यान दिएर सुन्नुहोस् ल, यो स्ट्रेट लाइनको यो कर्भ कता छ? राइट ह्यान्ड साइडतिर छ भनेपछि यसको इमेजमा पनि कर्भ कता बन्नुपर्छ? राइटतिर बन्नुपर्छ नि। फेरि ख्याल गर्नुहोस्, राइटतिर बन्नु पर्यो र वाटर सर्फेसभन्दा टाढा हुनु पर्यो भनेपछि यस्तो हुन्छ। भनेपछि पीको वाटर इमेज यस्तो कुरा बुझ्नु भएको छैन? अब यदि मैले यतातिर यस्तो कर्भ लाइन बनाएँ भने यसको वाटर इमेज यस्तो हुन्छ, सेम हुन्छ। ओके, अनि मैले के गरिदिएँ? यस्तो गरिदिएँ भने यो लाइन के हो? वाटरको नजिक हो। वाटरको नजिक हो भने यहाँ पनि त्यो लाइन के हुनु पर्यो? वाटरको नजिक हुनु पर्यो। अनि भर्टिकल लाइन हुनु भनेपछि टूको मिरर इमेज 5 जस्तो बन्दो रहेछ। फाइभको मिरर इमेज निकाल्नु, सरी, वाटर इमेज निकाल्नु त यस्तो छ भने अब यसको वाटर इमेज के हुन्छ? यो लाइन वाटर लेभलभन्दा टाढा हो भने चाहिँ टाढा बनाउनु पऱ्यो कि पऱ्यो? पऱ्यो। वाटर लेभलभन्दा के छ? त्यो लाइन टाढा छ भने चाहिँ के गर्नु पर्यो? टाढा बनाउनु पर्यो। अनि यो कर्भ लाइन के छ? वाटरको नजिक छ भने चाहिँ नजिक बनाउनु पर्यो। अनि भर्टिकल लाइन तान्नु पर्यो, अनि सिधा लाइन तान्नु। यस्तो हुँदो रहेछ। हो कि होइन भन्नुहोस् त साथीहरू, कुरा बुझ्नु भएको छ कि छैन? अब मैले यसलाई अझ बढाउँदै गएँ। अब मैले तपाईँहरूलाई यतातिर एउटा स्क्वायर बनाएँ, यो स्क्वायर हो, एउटा स्क्वायर बनाएँ। अब यो स्क्वायरको वाटर इमेज यहाँनिर स्क्वायर हुन्छ। यदि तपाईँहरूले यो स्क्वायरको नेमिङ गर्नुभयो भने के हुन्छ? नेमिङ गर्नुहुन्छ। यदि मैले यो स्क्वायरको नेमिङ यता ए, यता बी, यता सी, यता डी, ठिक छ, यता दिएँ भने अब के हुन्छ हेर्नुहोस्। अब यो ए र यो बी टपमा हो, वाटरको लेभलभन्दा माथि टाढा छ भने चाहिँ यो बी तल हुनुपर्छ, डाउन टाढा हुनुपर्छ। यो ए यता छ, यो भनेको यो कहाँ हो? यहाँ, यहाँ हो। यो बी कहाँ हो? यहाँ। यो सी यहाँ हो, यो डी यहाँ। ओके, यस्तो गर्नुपर्छ। कुरा बुझ्नु भएको छ कि छैन? अब झुकिने कहाँ हो? डायगोनलमा हो। डायगोनल तान्नु है त। मैले यहाँबाट एउटा यसरी डायगोनल बनाइदिएँ हो भनेपछि यो स्क्वायरको राइट टपबाट लेफ्ट बटमतिर स्लोपिङ डाउनवर्ड्स भनेको यो सी भन्ने पोइन्टमा नजिक छ भने चाहिँ यहाँ हुनु पर्यो। अनि ए भन्ने पोइन्टमा टाढा छ भने चाहिँ यहाँ यस्तो हुन्छ वाटर इमेज। अब सबैभन्दा बढी स्टोनलाई झुक्क्याउने नै डायगोनल। मैले यहाँनिर एउटा यस्तो डायगोनल ड्र गरेँ भने यसको वाटर इमेज कहाँ पर्छ? त्यो वाटर इमेज यो पोइन्ट भनेको यहाँनिर हुनु पर्यो। यो सी भन्दा माथिको पोइन्ट यहाँ हुन्छ, यता भन्छ, टाढा भन्नु, माथि पनि टाढा छ। अब मैले हजुरहरूलाई के गरिदिएँ?
यहाँनिर अर्को लाइन ड्र गरेँ भने यहाँनिर अर्को लाइन, अर्को लाइन मैले कहाँ ड्र गरिदिएँ? अर्को लाइन यदि मैले यहाँनिर ड्र गरिदिएँ भने यहाँ यसलाई भन्छ कि वाटर इमेज। के भन्ने? वाटर इमेज भन्ने। ल, मैले अर्को लाइन यहाँ ड्र गरेँ भने त्यो लाइन यहाँनिर हुन्छ, वाटरको नजिक नजिक छ, अझ नजिक, अझ नजिक, नजिक, यसैलाई भन्छ कि वाटर इमेज। कुरा बुझ्नु भएको छ कि साथीहरू? च्याट बक्समा लेख्नुहोस् त, एकपटक एकपटक च्याट बक्समा लेख्नुहोस्। कुरा बुझ्नु भएको छ? कुरा बुझ्नु भएको छ? यस बुझ्नु भएको छैन है त? खोइ लेख्नु फटाफट च्याट बक्समा लेख्नुहोस् त। फेसबुक लाइभ हेर्ने साथीहरू लाइभमा चाहिँ लेख्नुहोस् कमेन्ट बक्समा। ल, अब त्यसो हो भने थोरै कुरा गरौँ लेटर्सको बारेमा। ल, यो हो हाम्रो वाटर सर्फेस, यो हो हाम्रो वाटर सर्फेस, ठिक छ। ल, अब मैले यहाँ ए भन्ने लेटर यसरी लेखेँ भने यसको वाटर इमेज, यो भर्टेक्स टाढा हो वाटरभन्दा, टाढा हुनु पर्यो, यस्तो यो लाइन त सिधा यस्तो हुन्छ भनेपछि इङ्ग्लिस अल्फाबेटको ए भन्ने लेटरको के भयो? वाटर इमेज चेन्ज भयो। इङ्ग्लिस अल्फाबेटको ए भन्ने लेटरको वाटर इमेज चेन्ज भयो कि भएन भन्नुहोस् त? चेन्ज भयो। तर मिरर इमेज चेन्ज भएको थियो कि थिएन सम्झिनुहोस् त। ए को मिरर इमेज चेन्ज भएको थियो? च्याट बक्समा हेर्नुहोस्, सम्झिनु पऱ्यो है साथीहरू। किन सम्झिनु पऱ्यो? युपिएससी 2022मा के सोधियो? कतिवटा कन्सोनेन्टहरूको मिरर इमेज परिवर्तन हुन्छ, चेन्ज हुन्छ, सोधेकै छ? सोधे। त्यसो भएको कारण तपाईँहरूले सम्झ हो। ल, चेन्ज हुँदैन, त्यो सेम, तर के भयो? Water image. अब चेन्ज धेरैको हुन्छ, कतिवटाको हुँदैन भन्ने बारेमा चाहिँ कुरा गरौँ ल। त्यसो भए मैले यहाँ सी लेखेँ, सीको वाटर इमेज यो कर्भ जस्तो छ त्यस्तै चेन्ज भयो। सीको वाटर इमेज चेन्ज भयो, सीको वाटर इमेज के भएन? चेन्ज भएन। अब कुन लेटरको वाटर इमेज चेन्ज हुन्छ अथवा कुन लेटरको वाटर इमेज चेन्ज हुन्छ भन्दा पनि कुन लेटरको वाटर इमेज सेम हुन्छ भन्ने कुरा सम्झ्यो भने हामीलाई सजिलो हुन्छ। त्यसो भएको कारणले गर्दा कुन लेटरको वाटर इमेज सेम हुन्छ भनेर हामीले सम्झिनु पर्यो। कुन लेटरको वाटर इमेज सेम हुन्छ भन्ने कुरा कसरी टेस्ट गर्ने, कसरी फाइन्ड आउट गर्ने भने तपाईँहरूले मिरर इमेज सेम हुन्छ कि हुँदैन भन्ने कुरालाई कसरी चिन्नुभयो? त्यो लेटरमा के गर्नुभयो? यो लेटरमा के गर्नुभयो? यसरी भर्टिकल पर्पेन्डिकुलर लाइन तान्नुभयो, जुन लाइनले लेटरलाई टु इक्वल पार्ट्समा डिभाइड गर्यो भने के हुन्छ? त्यो लेटरको मिरर इमेज चेन्ज हुन्छ। तर अब वाटर इमेज हेर्ने बेलामा चाहिँ तपाईँहरूले के गर्नु पर्यो? होरिजेन्टल लाइन ड्र गर्नु, जुन लाइन के हुनु पर्यो? सर्फेससँग प्यारलल हुनु पर्यो। यदि त्यो होरिजेन्टल लाइनले त्यो इङ्ग्लिस अल्फाबेटको लेटरलाई दुई बराबर भागमा विभाजन गर्यो भने त्यसको वाटर इमेज चेन्ज हुँदैन, सेम रहन्छ। ल हेर्नुहोस्, यो सी भन्ने लाइनलाई यसरी ड्र गरेको होरिजेन्टल लाइनले दुई बराबर भागमा विभाजन गरेको कि गरेन भन्नुहोस् त? गर्यो। त्यसो भने सीको वाटर इमेज सेम रहन्छ। डीको हुन्छ? डीको वाटर इमेज सेम रहन्छ कि रहँदैन? डी भनेको यस्तो यसरी सेम रहिरहन्छ, डीको सेम रहन्छ। इको रहन्छ कि रहँदैन? इको रहन्छ, यहाँबाट तानेर लिन्छ। ओके, एफको हुँदैन, जीको हुँदैन, एचको हुन्छ। यो एचलाई हजुरहरूले यदि यहाँबाट यसरी होरिजेन्टल लाइन तानेर दुई बराबर भागमा विभाजन हुन्छ कि हुँदैन? एच। आईको वाटर इमेज सेम रहन्छ, जेको हुँदैन, के को वाटर इमेज सेम रहन्छ, एलको हुँदैन, एमको हुँदैन, एनको हुँदैन, ओको हुन्छ।
को हुँदैन, क्यू को हुँदैन, आर को हुँदैन, एस को हुँदैन, टी को हुँदैन, यू को हुँदैन, बी को हुँदैन, एक्स को हुन्छ। एक्स को वाटर इमेज सेम रहन्छ। एक्स यहाँबाट जान्छ एक्स, why को हुँदैन, जेड को हुँदैन हो। त्यसो हो भने कसको हुने रहेछ? सी को वाटर इमेज, डी को वाटर इमेज, ई को वाटर इमेज, H I के ओ र एक्स को के हुन्छ? वाटर इमेज सेम रहन्छ। यो मध्ये भोवेल कतिवटा भन्नुहोस् त? यो मध्ये भोवेल कतिवटा? ई भोवेल हो, आई पनि भोवेल हो, ओ पनि हो। जम्मा भोवेलको सङ्ख्या कति भन्नुहोस् त? जम्मा भोवेल लेटरको सङ्ख्या कति? जम्मा भोवेल लेटरको सङ्ख्या कति? जम्मा भोवेल्सको सङ्ख्या कति भन्नुहोस् त? च्याट बक्समा हेर्नुहोस् त, खै भने पाँचवटा। जम्मा पाँचवटा भोवेल्स मध्ये कतिवटा भोवेल्स? कतिवटा भोवेल्स? पाँचवटा भोवेल्स मध्ये तिनवटा भोवेल्सको water image same, water image same. त्यसो भए दुईवटा भोवेल्सको वाटर इमेज के चेन्ज भनेको परिवर्तन हुन्छ। सोध्छ एक्जाममा क्वेसन, कतिवटा भोवेल्सहरूको वाटर इमेज सेम रहन्छ? तिनवटा। कतिवटाको चेन्ज? दुईवटाको चेन्ज। कुरा बुझ्नुभयो कि बुझ्नुभयो? चार बस्नु। अब कुरा गरौँ कसको बारेमा? अब कुरा गरौँ कन्सोनेन्टको बारेमा। कन्सोनेन्ट कतिवटा? कतिवटा कन्सोनेन्ट? पाँचवटा भोवेल भएपछि कतिवटा कन्सोनेन्ट? 21वटा कन्सोनेन्ट। 21वटा कन्सोनेन्टहरूमध्ये कतिवटाको सेम रहन्छ? बीको बारेमा कुरा गरौँ ल एकछिन, किन बी पनि कन्सोनेन्ट हुन्छ। यो बी हो, बी हो कि? अब बीको वाटर इमेज सेम रहन्छ कि डिस्टिङ्क्ट? म यताबाट बीको वाटर इमेज सेम रहन्छ कि रहँदैन भनेर हामीलाई भन्न गाह्रो हुन्छ। किन गाह्रो हुन्छ? अब यो बी कसै कसैले सेम रहन्छ भन्छ, यस्तो बी लेख्छ। यस्तो बी लेख्यो भने के हुन्छ? यस्तो बी लेख्यो भने त यहाँबाट होरिजेन्टल लाइन यसरी ड्र गर्दाखेरि त के भयो? यसलाई टु इक्वल पार्ट्समा डिभाइड गर्यो, यसको मिनिङ बीको वाटर इमेज सेम रहन्छ भन्ने बुझिन्छ। तर फेरि के हुन्छ? फेरि कसै कसैले बी यस्तो हुन्छ भन्छ, माथिपट्टि सानो तल ठुलो हुन्छ भन्छ। अब यसो भयो भने यहाँबाट यसरी डिभाइड गर्दा के भयो? यो माथि र सानो तलको पार्ट बराबर भयो त भयो। त्यसो भएर बीको वाटर इमेज सेम रहन्छ परिवर्तित हुन्छ। मैले भन्दा यहाँबाट परिवर्तन हुन्छ, सेम रहँदैन भन्छ आइक्यूको भाषा। कसै कसैले सेम हुन्छ भनेर पढाउँछ। अब यो कुरामा तपाईँहरूले धेरै कन्फ्युज हुनु पर्दैन, किन प्रश्न सल्भ गर्ने बेलामा हामीलाई बीकै वाटर इमेज चाहिन्छ भन्ने कुरा हुँदैन। अरू अरू लेटरको वाटर इमेजबाट पनि हामीले के गर्न सक्छौँ? राइट आन्सर चुज गर्न सक्छौँ। त्यसो भएर यसलाई तपाईँहरूले त्यति धेरै ठुलो हुनु पर्दैन। त्यसो भएर आइक्यूको भाषामा बीको वाटर इमेज सेम रहँदैन भन्छ। त्यसो भएर कतिवटा कन्सोनेन्ट? 21वटा कन्सोनेन्ट। 21वटा कन्सोनेन्टमा एकवटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कन्सोनेन्टको वाटर इमेज के रहन्छ? सेम हुन्छ, अरूको फरक। अब त्यसो भने त बी जो विरोधाभास छ, जसको वाटर इमेज कसैले सेम हुन्छ भनेर पढाउँछ, कसैले हुँदैन भनेर पढाउँछ, कसैले म जस्तै कुरा एक्ज्याक्टली यही हुन्छ भनेर भन्न सकिँदैन भन्ने पनि हुन्छ। त्यसो भएर त्यस्तो विरोधाभास लेटर बी भएको कारणले गर्दा, जुन लेटरमा कन्ट्राडिक्सन आयो, त्यसो भएको कारणले गर्दा तपाईँहरूलाई लोकसेवाले कतिवटा कन्सोनेन्टको वाटर इमेज सेम रहन्छ भनेर सोध्दैन, यो गर्नुहोस्। किन बीमा कन्ट्राडिक्सन छ। त्यसो भएर सोध्दैन। जुन क्वेसनको डबल आन्सर आउँछ त्यो त लोकसेवाले सोध्दै सोध्दैन। तपाईँहरूले पास क्वेसन हेर्नु भएको छ होइन? कुरा त्यसो। ओके, कुरा बुझ्नु भएको छ कि छैन?
च्याट बक्समा लेख्नुहोस् फटाफट है। यति कुरा हो कसकोमा? वाटर इमेजको कन्सेप्ट यति हो।